रुको, ऐसे नहीं, शुरू से।
मैं तो बादलों से दूर जाऊंगी।
तो हेलो गाइस, के छ त मेरो मुटुको टुक्रा? Welcome back छ त आजको नि नयाँ ब्रान्ड न्यू एपिसोडमा। आजको हामी चाहिँ कहाँ जाँदैछौँ भने बेथानचोक। त्यहाँ चाहिँ क्याम्पिङ साथीहरूसँग, मेरो स्कुलको क्लास 10को साथी र शोभित। अनि त्यसपछि तपाईँहरूलाई धेरै धेरै thank you for यति धेरै माया गरिदिनु भएकोमा, किनभने त्यो बिएमएक्सको भिडियोमा र कतिजनाले भन्दै हुनुहुन्थ्यो प्राइस कति हो के हो, म हजुरहरूको सबैको रिप्लाई दिनेछु यो भिडियोमा। र I hope अब आउने दिनहरूमा पनि यसरी नै भिडियोहरू आउँछ भन्ने आशा छ मेरो पनि, र हजुरहरूको पनि आशा छ कि लाइक कमेन्ट सेयर गर्नुहुन्छ भन्ने।
खुकुरी कहाँ बाँकी छ? खुकुरी ल्याएको कि अचानक?
चाहिएन, चाहिँदैन होइन, ल्याइन भन्नु।
कुन चाहिँ ल्याएको त अहिले?
के?
कुन चाहिँ ल्यायो?
त्यत्रो मुजी हल्का बियर हान्ने अनि मुजी हातले हान्ने, मैले त दाउरा। के? दाउरा। खुकुरी पाएन भोसडी अनि। बियर। तिमीले खाएर तँले हान्छस्, मुजी लात्ताले हुन्छ, केले हुन्छ, हान्ने तेरो काम।
म्याडम।
हामीहरू चाहिँ कुनै पनि झगडा गर्न जानु लागेको होइन कि, हामीहरू चाहिँ क्याम्पिङ जानु आँटेको र प्लस घुम्नको लागि जानु आँटेको। किनकि यो अब खुकुरीको कुरा गर्दाखेरि भन्नुपर्दा चाहिँ खासै खुकुरी चाहिँ होइन, दाउरा काट्नको लागि अब हुन्छ नि, हतियार त चाहियो नि त। अब हातले भाँच्न सक्दैन, हातले चिर्न सक्दैन, त्यो दाउरा चिर्नको लागि र दाउरा काट्नको लागि हो हामीले चाहिँ त्यो कुरा भनेको त, त्यस्तो सिरियस कुरा चाहिँ होइन। तपाईँहरूले भन्नुभएको थियो सेकेन्ड 1,50,000 र 2 लाखसम्म त सेकेन्ड ह्यान्ड बाइक नै आउँछ, सेकेन्ड ह्यान्ड बाइक आउँछ त्यतिमा त। र अब मसँग चाहिँ अब अलरेडी बाइक नै छ। मेरो चाहिँ सानो बेलाको एउटा ड्रिम हो नि त अब बिएमएक्स। सानो बेला हुँदाखेरि अरू अरू दाइहरूले खेल्दाखेरि मलाई कस्तो इन्ट्रेस्ट लाग्थ्यो क्या सानो बेला। अनि त्यसपछि आफूलाई पनि त्यस्तै ठाउँमै हुर्किँदै गयो, अनि त्यस्तै ठाउँमा लैलैमा लाग्न थाल्यो, अनि त्यस्तैमै अनि त्यसपछि बानी बस्यो। अनि अरू साइकल किन गफ हानेको? गफ हानेको होइन ल, गफ त्यस्तो गफ पनि होइन खासै। अब गफ भन्यो भने चाहिँ अब यति परेको सामानलाई मैले म 5 रुपियाँमा किनेको, 20 रुपियाँमा किनेको भन्यो भने चाहिँ त्यसलाई चाहिँ गफ भन्नलाई अलिकति सुहाउँछ होइन। अब जस मलाई थाहा छ नि त, मैले बोकेको छु, मैले किनेको छु, मलाई थाहा छ। अब एभ्री साइकलिस्टहरूलाई नि थाहा हुन्छ कि अब आफ्नो एउटा ड्रिम साइकललाई यति पर्छ भनेपछि एभ्री साइकलिस्टहरूलाई थाहा हुन्छ कि आफ्नो साइकलको प्राइस यति पऱ्यो भन्ने। अब जस्तै कि एउटा सपोज एउटा कुरो ल इक्जाम्पल, अब एउटा सानो गफ हानिदिन्छु ल। गफ चाहिँ फेरि मलाई गफमा गफ मिलाउन चाहिँ फेरि ओभरै आउँछ होइन, गफ हानिदिन्छु ल। अब जस्तै कि मेरो एउटा सानो ड्रिममा अब मसँग आइफोन छैन, म आइफोन किन्न मन लाग्यो होइन, अब मेरो एउटा ड्रिम हो त्यो आइफोन चाहिँ होइन। अब मलाई थाहा हुन्छ कि त्यो अब आइफोनको प्राइस यति पर्छ है भन्ने एउटा मार्केटमा त्यो छ है भन्दाखेरि मलाई थाहा छ नि त। अब म किन्छु भनेपछि मैले कति पैसा जोडेर किन्न खोज्छु नि त होइन त्यो आइफोनलाई। जब आफ्नो केही पनि ड्रिम छ नि, अब त्यो ड्रिमलाई अब आफूले पैसा लगाउँदाखेरि त्यो अब सपोज मेरो बाइक नै किन नहोस्, मेरो एउटा बाइक मेरो एउटा ड्रिम हो, म किन्छु भनेपछि अब त्यस्तो आफूलाई थाहा हुन्छ नि त यति पर्छ भन्ने। अब जस्तै त्यस्तै हो, मेरो साइकललाई पनि धेरै परेन, 970 समथिङ युरो पऱ्यो होइन। म चाहिँ बाहिर थिएँ त्यो टाइममा किनेको मैले, 800 परेको थियो, 837 या 45, 845 युरो परेको थियो। अनि प्लस मेरो ट्याक्स स्याक्स गर्दा अनि प्लस नेपालसम्म ल्याउँदाखेरिको पनि भन्सार जोड्दाखेरि मेरो 1000 प्लस नै पऱ्यो क्या, 1000 युरोभन्दा पनि प्लस नै पऱ्यो। अनि परेन त अनि 1 लाखभन्दा बेसी नै। योभन्दा 3 वर्ष अगाडि चाहिँ यो बाटो एकदमै पिच थियो कि यहाँदेखि माथिसम्म नै पिच थियो किन अहिले त खोइ कुनि बाटो त एकदमै अब बनाउँदैछ, प्लस खै पानीले गरेर हो कि उ भएको, अहिले चाहिँ यहाँ ढल हाल्दै रहेछ, खै कुनि ढल हाल्दै हो कि खै के बनाउँदै हो। र यो चाहिँ गाउँपालिका हो कि नगरपालिका हो कुनि, यो चाहिँ अब वडा भनौँ न गाउँको। यहाँनिर चाहिँ मेरो जन्मदर्ताको सिफारिसहरू लिने या फिर नागरिकताको लागि सिफारिस समथिङ के के को लागि अब राष्ट्रिय परिचय पत्रहरूको लागि गाउँमै आएर बनाउनु पऱ्यो भने चाहिँ यहीँ माथि यो अलिकति माथि गयो भने पुगिहाल्छ। र पहिला चाहिँ यहाँनिर एकदमै पिच थियो पनि अहिले के भएको पनि थाहा नै भएन, सायद बाटो बनाउँदै होला।
जाने चाहिँ यो हो क्या। कहाँ गयो खाते?
मेरो गाउँ चाहिँ योभन्दा राइटपट्टिको डाँडाको पनि अर्को डाँडा चाहिँ मेरो घर हो, गाउँ नै भनौँ न होइन। अब मेरो बुवाको घर भनेपछि मेरो पनि घर त्यता हो, काभ्रे पलाञ्चोक अनि पड्काउ बेसी समथिङ के पो भन्छ, मेरो चाहिँ घर त्यता छ। र फिलहाल अहिले चाहिँ म चाहिँ अब पढिरहेको हुनाको कारण प्लस अब मम्मी बुवाको सबैको ड्युटी काठमाडौँमै छ, त्यही भएर चाहिँ हामी चाहिँ अहिले काठमाडौँमै बसिरहेको। र साथीहरूले भन्यो ल बेतानचोक जाउँ, ल हुन्छ नि त जाउँ जोसै जोसमा जाउँ भनेर आएपछि त अब लास्टमा त कहाँ रहेछ भने मेरो आफ्नै गाउँको र अलिक माथि रहेछ क्या, गाउँबाट नै अलिक धेरै नै माथि। बाटो आज एकदमै हेभेन नै थियो, हेभेन ठाउँमा आएपछि एकदम हेभेन नै थियो, बाटोहरू पनि एक्सट्रिमली हेभेन थियो।
आन्टी यो बेतानचोक जाने बाटो कता, यता कि यता हो? ए हुन्छ हुन्छ, ए हस् हस्। ए हस् हस्। बेतानचोक तर यसलाई पनि बेतानचोक नै भन्छ। बेतानचोक गाउँ नगरपालिका हो, गाउँपालिका हो। यहाँदेखि त अब पिच नै छ क्या, पहिला तलदेखि नै पिच थियो होइन, खै टिप्पर हिँडेर हो कि गाडी हिँडेर हो कि जस्तै भयो। ल
योभन्दा 3 वर्ष अगाडि चाहिँ म बुवासँग आउँदा चाहिँ बाटो एकदमै राम्रो थियो कि एकदम पिच थियो कुनै गाविससम्म आउँदाखेरि पनि। अहिले त एकदमै एक्सट्रिम छ हौ बाटो नै।
बेतानचोकको डाँडा जाने कतापट्टि हो?
नारायण थान जाने।
होइन नारायण धान होइन, बेतानचोकको डाँडा।
त्यो त डाँडा माथि डाँडा हो नि त, उयोबाट तल झर्ने नि,
अँ यहाँबाट त यो डाँडा हो कि यतापट्टिको डाँडा हो? त्यो अझै माथि ए यतापट्टिको डाँडा पो हो।
उयो यताबाटै डाँडा हो, यता त्यहाँबाट बाटो छैन अहिले।
ऊ डाँडोमा लाग्नु न अनि। ए उताबाट त्यसो भए।
हो अनि बाइक उतै छोड्नुपर्छ हो
होइन होइन, माथिसम्म जानु, तल जानु, उतादेखि माथितिर जाने त बाटो आउँछ, त्यो माथितिर जानु न।
भनेपछि त्यहाँनिरको पिच रोडमा जाने उतापट्टिको।
अँ, त्यो पिच रोड जाने, पर एउटा गहिरोमा माथितिर जाने बाटो छ, अनि त्यहाँबाट जाने माथितिर जान्छ।
अँ ए भनेपछि मैले यो डाँडा होला भन्दा नि।
होइन होइन।
ढलान छ बाटो।
ए ल ल ल भाइ, thank you.
यो मेरो आफ्नै गाउँ ठाउँ भए पनि के गर्नु, म कहिले नगएको भएर पनि होला कि मलाई थाहा छैन यो ठाउँलाई यो भन्छ, यो ठाउँलाई यो भन्छ। अब त्यही त नि, अब सानो बेलादेखि नै काठमाडौँ बसिसकेपछि अब आफूलाई थाहा छैन। अब बस्ने चाहिँ अब यता चाहिँ होइन, म योभन्दा लेफ्ट साइडको पल्लोपट्टिको दुईवटा डाँडापछि चाहिँ मेरो घर आउँछ।
कहाँ किनेर?
केटाहरू बस्यौँ त नि।
डाँडा चाहिँ दामी लाग्यो यार मलाई।
फाइनली हामीले मन्दिर जाने बाटो पनि भेट्यो र डाँडा जाने बाटो फाइनली हामीले पायो। र मेरो चाहिँ योभन्दा पनि लेफ्टपट्टिको चाहिँ घर जाने बाटो हो क्या, घर जाने बाटो प्लस त्यसको तिनवटा डाँडापछि चाहिँ, तिनवटा कि दुईवटा डाँडापछि चाहिँ मेरो घर आउँछ। अब एक दिन म फेरि जानेछु म मेरो घरमा। म नेपाल आएपछि म घर गएको भनेको एकचोटि या दुईचोटि घर गएँ, त्यसपछि म गएको छुइनँ। र अब एक दिन फेरि कुन चाहिँ हुन्छ, स्याटरडे या सन्डे, स्याटरडे सन्डेतिर म फेरि घर जान्छु, घर सफा गर्नको लागि जानुपर्ने हुन्छ। अरू बेला त बुवा गइरहनु भएको थियो, म चाहिँ गएको छुइनँ। अब म एक आफ्नो फ्लोमा बिस्तारै जान्छु।
हालेर चढाएको थिएँ। चढ मुची।
तान्दै तानेन रन्डीको छोरो बाबुहरू पनि।
फेरि त गुला जान्छ यहाँदेखि नि।
तान्छ कि
निन्जाको बाइक ल्याएछ झन्, त्यो पनि जस्तै हुने रहेछ।
कुन चाहिँ?
बाइकमा साथै मिल्दैन होला मेरो बाइकको त।
यसको?
अखन निन्जाको
यसको?
सर्ने भन्ने क्या।
बाटोको कुरा त के गरौँ, बाटो त एकदमै एक्सट्रिमली हेभेन नै थियो। फर्स्ट कुरो चाहिँ मलाई आफ्नो बाइक ल्याउँदाखेरि चाहिँ मलाई एकदम रिग्रेट लागिरहेको थियो। यो त अब रोड बाइक हो नि त, अब यस्तो गाउँघरमा यसरी यो बाइकको यो एफआई इन्जिन प्लस यो कुलिङ यो सिङ सिङ गरेको गरेको गर्दाखेरि चाहिँ अब धेरै भयो भने चाहिँ अब अरूहरूकोमा चाहिँ देख्दाखेरि चाहिँ बमिट गरेको देखाएको थियो क्या। त्यही भएर आफूलाई चाहिँ एकछिन चाहिँ रिग्रेट लागिरहेको थियो, बाइक बेकार ल्याएछु जस्तो। यदि तपाईँहरू पनि बेथानचोकको यो डाँडामा, यो हेभेन डाँडामा आउनुहुन्छ भने चाहिँ सकेसम्म बाइक चाहिँ राम्रो खालको ल्याउनु होइन। अब म चाहिँ अलिकति रिग्रेट लाग्छ कि यो बाइकमा अब धेरै इन्जिन कुलिङको धेरै साउन्ड आएर अब बमिट गर्छ कि भन्ने डर लागेको थियो। बाटो चाहिँ एकदमै ढोस्तै छ होइन। अब तपाईँहरू आयो भने चाहिँ अलिकति राम्रो खालको बाइक ल्याउनु, अलिकति जिउ नदुख्ने खालको, अलिक सस्पेन्सनहरू राम्रो भएको। अनि त्यही हो, अब एक्सपल्सरहरू अनि अरू अब क्रस फायरहरू त्यस्तोमा चाहिँ आयो भने तपाईँहरूलाई सजिलो हुन्छ। अब यो यस्तो स्पोर्ट बाइकहरू झन् ल्याएर आयो भने चाहिँ एकदमै एकदमै गाह्रो छ। झन् घोप्टिने खालको स्पोर्ट बाइक आयो भने त सकिँदैन, चलाउनै सकिँदैन। बाटो चाहिँ हो, मैले माने यार, एक्सट्रिमली हेभेन नै छ बाटो चाहिँ, एकदम स्वर्ग जाने बाटो, वान मिस गेम फिनिस टाइपको झनै लडेको पनि। र अनि यहाँ माथि आएर हामी एकछिन बस्छौँ र अब एक्सट्रिम त खानै पऱ्यो यहाँ यो ठाउँमा आएर यसरी बाइक चलाइसकेपछि त अब के त एक्सट्रिमले स्पोन्सर दिने पो हो कि त्यो सोच्दै। साथीले चाहिँ के गर्छ भने भूत लाग्छ भनेर छुत गर्दैछन्। हाम्रो तामाङ भाषामा चाहिँ छुत भन्छ, कुनै अब तपाईँहरूको भाषामा के भन्छ कुनै, भूत नलागोस् भनेर। को चोर हो यो दुईजना, साला चोर जस्तै देखेको छ। अनि हामी एकछिन यहाँ बसेर एकछिन एकछिन खाएर फोटो खिचेर हामी निस्किन्छौँ फेरि आफ्नै गन्तव्यतिर। तर बाटोहरू चाहिँ अब यहाँबाट चाहिँ अलिकति राम्रो थियो। अनि म चाहिँ एकदमै डराउँछु, अनि किनभने एकदम मेरो अब हुन्छ नि इन्जिनको कुलिङ पनि धेरै छैन क्या, अब लोमा आइसक्यो क्या, म्याक्सबाट लोसम्म आइसक्यो होइन, लिमिटसम्म आइसक्यो, त्यसको पनि कम हुन थालिसक्यो क्या। अनि फेरि अब त्यो ग्रिन ओइल नै सक्यो भने झ्याउ हुन्छ भनेर म चाहिँ साथीलाई चाहिँ होइन म यहीँ रोक्छु रोक्छु भनेर, होइन क्या यहीँसम्म हो कि यहीँसम्म भनेर साथीले चाहिँ लग्छ। अनि अब जसरी भए पनि माथिसम्म चाहिँ पुग्यौँ हामी, त्यही नै खुसी लाग्छ अरे यो बाटो चाहिँ। अब नेक्स्ट टाइम चाहिँ म चाहिँ यो बाइकमा चाहिँ आउँछु।
ओर्ला त।
कस्तो थियो भन्दा बाटो त राम्रै थियो, राम्रोसँग पुग्यो भने अब यो भिडियो हेऱ्यो भने चाहिँ सिधै अब बाउले एकदम गाली गर्छ। अब
काटेको रुख रहेछ, मिसिनले काटे होला यार यो त।
हामी यहाँसम्म आयौँ र हामीलाई दाउराको नै अलिकति खाँचो थियो, हामीले चारकोलले मात्र पनि हुँदैन थियो र हामीले यहाँनिर अलरेडी काटेको, अरूले मिसिनले काटेको दाउरा नै भेट्यो। अनि यसलाई नै अलिकति हामीले चिरेर आगो बाल्नको लागि अलिकति सहज हुन्छ भनेर हामीले चाहिँ यसलाई नै चिरफार गरेर अलिअलि हामी झोलामा बोकेर हिँड्छौँ। अब तपाईँहरूले चाहिँ हो अघि नै चाहिँ हामी खुकुरीको कुरा गर्दाखेरि चाहिँ यो खुकुरी है, त्यस्तो पनि होइन कि हामीले सिर्फ दाउरा काट्नको लागि अनि मासुहरू काट्नको लागि भनेर चाहिँ त्यसरी नै बोकेको थियो। चाहिन्छ भने यदि तपाईँहरू क्याम्पिङ या फिर तपाईँहरू हाइक जाँदै हुनुहुन्छ भने चाहिँ एउटा न एउटा हतियार चाहिँ चाहिन्छ, या फिर धेरै ठुलो खालको भयो भने ठिक्कको, या अब यो चाहिँ हामीलाई चाहिँ अलिक दाउरा काट्न नै चाहिन्छ भनेर नै त्यस्तो अब रुखहरू काट्नको लागि होइन कि यसरी नै भेटेको भने ठिकै छ। अब होइन अर्को ठुलो भेटिहाल्यो, अब भेटेर आगो बाल्नको लागि बार्बिक्यू गर्नको लागि चाहिँ हो, त्यसरी रुख नै ढाल्ने त्यस्तो हिसाबले चाहिँ होइन।
बाबा उता हाल्नुपर्छ होला।
मैले चाहिँ त्यति साह्रो ठुलो साउन्ड पारिनँ ब्याकग्राउन्ड, किनभने अब साथीले अब पछाडिबाट गीत बजाइरहेको थियो नि त, नेपाली गीत, अनि त्यही भएर चाहिँ कपिराइट लाग्छ कि भनेर चाहिँ मैले बजाइनँ। र यसरी नै हामीले दाउराहरू हामीलाई चाहिने जति हामीले लियौँ। अनि यो नै यति नै धेरै ठुलो कुरा हो हामीले, अनि अब बोक्न त सकिँदैन, थाहा छ कति धेरै हिँड्नुपर्छ भन्ने थाहा थियो। अब यो चाहिँ हाम्रो जिम गर्ने केटा सोभित मेरो साथी, त्यसले बोक्छु भने आँट गरेपछि ल हुन्छ बोक्न, अनि त्यसले धेरै बोकेन, हामीहरूलाई चाहिँ एक दुईवटा बोक्न लाग्थ्यो, हामीहरू चाहिँ बिच बाटोमा फ्याँकिदिन्छ। र thank you for watching this video. र I hope तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र गर्नुभएको छैन भने सब्सक्राइब नै गर्नु र नोटिफिकेसनको बेल आइकन थिच्न नबिर्सनु होला भन्दै म आशा गर्दछु। र आजको भिडियो यति नै भन्दै हस् त म बिदा लिन चाहन्छु। र यसको पार्ट 2 भिडियो म भोलि या पर्सिभित्र अपलोड गर्नेछु।
ग्रिलले पनि च्यात्यो, यसले च्यातिर।
त्यो बोक्नुपर्छ।